ल आज हामी दुई दाजुभाइको काम। यहाँ हाम्रो रामु श्रेष्ठ, यहाँ हामी विजय श्रेष्ठ। आज तरुवा खाने जागर गरेछ दाजुभाइले। हेरौँ कस्तो बन्ने हो, खाने लायकको बन्ने हो कि फाल्ने लायकको बन्ने हो। रामदाले पुरा मजाले आलु छिल्दैछ। यो के हो, घिरौला कि लौका? ए घिरौला लौका रहेछ। हाम्रो तराईमा फेमस छ लौका। लौका खाएर बौका हुनुपर्छ होइन त? लौका खाएर बौका हुने होइन त?
ठिक छ नि दिदी? काटेको
ल ठिक छ दिदी।
हाँ धोको, यो धोको छैन, त्यो धोको।
रामदाईको काट्ने काम, मेरो चाहिँ पकाउने काम हुन्छ अहिले एकछिनमा। ल ठिक छ। अब यहाँनिर तरुवाको लागि चामलको पिठो मुसिँदैछ र राम्रो श्रेष्ठ कुकम्यानको तर्फबाट। यता भात रेडी हुँदैछ, यता दालमा सिटी लाग्दैछ, यता आजको भेराइटीहरू छ, आलु प्याज के को साग हो, त्यसपछि लौका परवल। ए मस्त हुने रामु सर, यसमा के के चाहिन्छ मसलाहरू भन्नुहोस् त। के के हाल्नुभयो तपाईँले? भुँडी अलि भित्र तान्यो हुन्थ्यो, तान्ने त भुँडी कसरी तान्छ चट्ट।
पानी।
पानी बेसार हालेको नि तपाईँले? कहाँ बेसार लाइटै आएन। आटाको बेसन चाहिन्छ हौ मलाई। सोध्नु त दिदीलाई।
दिदीभन्दा बदलीमा हामीले आफूले
यहाँ भरे खानेमा मिठो भएन भने तपाईँलाई मैले जानेछ।
ए योभन्दा मिठो कसैले पकाउन सक्छ?
भाउजूले पकाउन सक्छ नि। साँच्चै भनेको सोध्नु दिदीलाई।
सोध्नु त सोध, म सोध्दैन।
ए सोध्नु न, म यहाँ ब्लगमा छु, ब्लग। यसलाई के भन्छ? तरुवाको ब्लग। चाख्ला लागि नबिचाउ त्यो सम्पन्नकै दिउ न, अब नबिचाउन चाखे लागि।
चाख न यार, चाख्न एउटा हेर्न, स्पेसल डिस हो, स्पेसल डिस। तँलाई के त
ल हाम्रो रामु सरले तरुवाको एक घान निकाल्यो, अब सेकेन्ड घान। यो चाहिँ लौका हेर्दै क्या मस्त छ। अहिले खाएर मिठो हुन्छ। यता आलु पाक्यो। च्याबास मेरो दाइ, च्याबास।
के काम पाइस् न, काम पाइस् न,
काम नपार्दा काम गरेको यसो कहिले कहिले यसो गरेन है। रामदाइले दाल पकाउँछ, भात पकाउँछ, चटनी पकाउँछ, तरुवा पकाउँछ। कति भाग्य मान्छे हाम्रो भाउजू। हाम्रो रामदाइले पकाइदिन्छ, बसी बसी खानुहुन्छ है।
खान्छ बसी बसी।
यस्तो मान्छे त कहाँ पाउनु, हाम्रो भाउजू जस्तो भाग्यमानी कहाँ पाउनु। ल कसरी हाल्दैछ हेर मेरो, हो यसरी हो। ए मिलाएर हाल्दो पर्दो रहेछ नि त। ल हेर कति सजिलो।
बडा सजिलो छ होइन,
ल ए एकदम सजिलो रहेछ। ल हेर,
गर्नु परेपछि थाहा हुन्छ नि।
हाल्दा पनि सजिलो, खानेलाई पनि सजिलो, क्वाप्प क्वाप्प। ल ठिक छ।
आलु सक्यो,
हाम्रो भाउजूले त्यसै मन पराएको होइन नि यो मान्छेलाई, ह्यान्डसम मात्र भएर हुँदैन नि। किचनबारी बलियो छ केटो।
मार खान्छ सही।
कति लागि पिताइ छ भैया। यही चिज तो बना के हमने की खिया भी छ तो के सब दिन धर्म होते हो। एक और बेटा होते जा कि बेटी चाहिए
बाबा।
हो गए।